वर्दीमा हिँड्न लाज लाग्दैन तँलाई? नेपाली जनता तिरेर उखाएर इन्डियन चाहिँ नि आर्मीहरूलाई चाहिँ नि सीमाभित्र बोलाएर चाहिँ पठाउँछस्।
बोलाएर आफ्नो भूमिमा बोलाएर अहिले लखेटे, आफ्नो भूमिमा इन्डियन पुलिस बोलाएर अहिले लखेटे।
साहब सब हामी चाहिँ एकछिन छुट्दैनौँ।
हामी तिनलाई लिन आएका हौँ होइन, लिन आएको तपाईँलाई खबर भयो, कर्फ्यू लागेको छ। अनि हामीले मेयर साहबलाई भन्यौँ, सिडिओ साहबलाई जाहेर गरिहालौँ। सिडिओ साहबलाई जाहेर गरिसकेपछि ल ठिक छ त, आइसकेका छन् भने हाम्रो भूमिमा जानु पर्यो। हामी तयारी भयौँ। तयारी भइसकेपछि अब यहाँको चाहिँ नि सिभिलको चाहिँ नि इन्सपेक्टरलाई सँगै लिएर सजिलो होला भन्ने हामी वहाँ पस्यौँ। सरहरू यता निस्किनु भयो। अब त्यो कुरो त हजुरलाई मैले पहिल्यै भनेको छु नि त, यसरी आएका छन्, हाम्रो आयोजन सुरक्षित राखिदिनु, हामी आउँदैछौँ। अनि तपाईँले भन्नुभयो यो कहाँ आउने, यो चाहिँ नि लकडाउन के अरे कर्फ्यू छ, यो यस्तोमा म त जाहेर गर्छु भन्नुभयो। होइन, जाहेर भइसकेको छ, हामी आउँदैछौँ, त्यही कुरा भएको हो नि।
होइन, हजुरहरूले आफ्नो ठाउँमा जाहेर गर्नु, मैले त जिल्लाको हाम्रो एसआरलाई त मैले जाहेर गर्नु पऱ्यो नि त।
होइन, ठिक छ, ठिक छ त्यो जाहेर होइन।
के भयो? मैले तपाईँसँग एसपी साहबले गर लाठी लाएर लखेट भन्नुभयो तपाईँलाई,
होइन, त्यो भन्नुभएको छैन,
अनि
अनि किन लखेट्नु भयो?
त्यो भन्नुभएको छैन मान्छे।
किन लखेट्नु भयो तपाईँले?
होइन, मेरो कुरा पनि भन्न छोड्नु न।
मसँग गफ नगर्नुहोस्। किन लखेट्नु भयो यो लाठी लिएर गएर त्यो जनतालाई?
मैले लखेटेको छैन, होइन,
तपाईँ त्यही लखेट्न लागि हो? तपाईँलाई सीमा सुरक्षा नेपालले लखेट्न भन्न लागि हो?
होइन, हामीले एकदम प्रत्यक्ष देखाएको छौँ, तपाईँ झुट नबोल्नुहोस्।
मैले लखेटेको छैन, होइन,
ए हामी यहाँ आइसकेका छौँ, उनीहरू यहीँ छ।
उहाँहरू लिन आउनु भएको छ।
जसरी हजुरहरूले बुझ्नुहोस्,
के
अब
तर मैले लखेटेको
ल ठिक छ।
पहिलो कुरो तपाईँले एउटा इमान्दारी, यहाँ मेयर पनि हुनुहुन्छ भनेर भन्नुभएको थियो।
सबै।
उहाँ इन्सपेक्टर साहेबसँग अथवा चाहिँ नि के अरे एसपी साहेबसँग दिउँसो मेरो कुरा भएको छ, पक्नुहोस्, एसपीसँग हो तपाईँको कुरो भएको छ, तर तपाईँले के भन्नुभएको छ त्यो पनि थाहा पाएको छु।
दिउँसो चारचोटि त मसित पनि कुरो भएको छ नि हजुरको।
तर म डिआइजी सरसँग चाहिँ नि कुराकानी भएको छ। डिआइजी सरसँग कुरो भएपछि मेयर साहेब मैले चाहिँ नि भने त्यहाँको एसपी साहेबलाई चाहिँ नि हजुरलाई फोन गर्छ भनेर भन्नुभयो। अनि एसपी साहेबले मलाई फोन गर्नुभयो। गरिसकेपछि मैले यस्तो यस्तो रहेछ कानुनी यो भयो चाहिँ मेयर साहब भनेपछि हुन्छ, त्यसो भएदेखि यसलाई क्लोज गरौँ भनेर म क्लोजै भएर बसेँ। कानुनी हिसाब किताबले यो भयो भनी भन्नु भएपछि अनि अहिले अब त्यहाँ गाउँलेहरूले ल उनीहरू यता आइराखेका छन्, तपाईँहरू गइदिनु पऱ्यो भनेर प्रेसर गरिसकेपछि जाउँ न त, हामी त यहाँ आइसकेका छन् पनि हामीले विश्वास गरेका थिएनौँ। अनि जब हामी चौतारोमा आइसकेपछि बल्ल त्यहाँबाट फोन गर्दाखेरि कहाँ छौ तिमीहरू भनेर फोन गर्दाखेरि हामी त यहाँ खोला वारी आएर बसेका छौँ। अनि हामीले अब आएछन् के गर्ने त भनिसकेपछि अझ हामीले के भन्यौँ, छोडेर जाउँ। त्यसो भएदेखि मैले भनेको शब्दै त्यही हो, होइन होइन यसरी जनता आइसकेपछि लिएर जाऊँ चाहिँ नि मेयर साहेब भनेर हाम्रो चाहिँ नि मेजर साहेबले भन्नुभयो। अनि त्यसपछि सिडिओ साहेबसँग फोन गरौँ हामी त त्यो प्रक्रियाबाट। अनि ल त्यसपछि सिडिओ साहेबसँग फोन गरौँ। सिडिओ साहेबसँग फोन गरिसकेपछि फेरि कर साहेबसँग फोन गरौँ। मैले फेरि कर साहेबलाई फोन गरेँ, सर यस्तो यस्तो रहेछ, हुन्छ मेयर साहेब त्यसो भएदेखि उनीहरू त्यता आएका छन् भने अब लिएर आउँदाखेरि उनीहरू यता आएर अब फेरि पुरै गाउँतिर पसेर बर्बाद हुनुभन्दा क्वारेन्टाइनमा लिएर आएर राख्नको लागि हुन्छ। सिडिओ साहेबले कर साहेबसँग सारा कुरोकानी भएको छ। यता पनि त यतातिरको कर साहेबसँग अथवा यतातिरको चाहिँ नि एसपी साहेबसँग मैले फोन गर्न सक्ने थिइनँ होला। मैले उहाँले मेयर साहब यो राष्ट्रिय स्तरमै भए हुनाले अब राति नै भयो तिनीहरू आए पनि तपाईँ जतिको जिम्मेवार मान्छेहरू नलैदिनुहोस्। उहाँले फोन गरेकोमा म त्यहीँ चौताराबाट फर्कने कुरो बुझ्नुभयो। तर तपाईँ यहाँ लाठी लाएर लखेटेको देख्दाखेरि तपाईँप्रतिको मेरो यति घृणा जागेको छ नि, एकल फोन गरेँ।
होइन, लाठी लाएर मैले लखेटेको।